दर्शकवृन्द नमस्कार एवं यस ज्योतिषी च्यानलमा पुनः स्वागत गर्दै आजको विषयमा फेरि मैले वास्तु सम्बन्धीमा केही कुरा गर्न गइरहेको छु। हामीले अगाडि पनि चर्चा गरेका थियौँ, जस्तो मूल ढोकाको विषयमा, पूर्वपट्टिको मूल ढोका, दक्षिण दिशाको मूल ढोका। तर आजको विषयमा चाहिँ हामीले विभिन्न 16वटा दिशाहरूमा घरको हाम्रो 16वटा दिशा हुन्छ, त्यसमध्येमा कुन दिशामा समस्या हुँदाखेरि हाम्रो जीवनमा, हाम्रो दैनिक जीवनमा, हाम्रो स्वास्थ्य सम्बन्धी, हाम्रो आर्थिक कुराहरूमा के कस्तो प्रभाव पर्छ, हामीले यो कुरालाई कसरी बुझ्ने हैन भन्ने विषयमा आज म छलफल गर्न गइरहेको छु। जस्तो यदि प्रत्येक दिशाको भनेको प्रत्येक दिशाको आफ्नो आफ्नो विशेषता र योगदानहरू रहेको हुन्छ। जस्तो अब हाम्रो घरमा विभिन्न समस्याहरू हुन्छन्, कहिले आर्थिक समस्या, कहिले पारिवारिक वातावरणमा समस्या, कहिले सन्तानको उत्पत्तिमा समस्या, त्यस्तै गरेर छोराछोरीको पढाइमा बाधा, हाम्रो व्यापार व्यवसायको समस्या, यी विभिन्न कुराहरू रहेका हुन्छन्। र त्यसलाई हामीले कुन दिशामा नकारात्मक ऊर्जा हुँदाखेरि हाम्रो जीवनमा, हाम्रो परिवारभित्र र हाम्रो लाइफको जुन, हाम्रो जीवनको जुन उन्नति प्रगतिका कुराहरू छन् त्यसमा कसरी प्रभाव पर्छ त भन्ने कुरामा म चर्चा गर्न गइरहेको छु। अब यो भिडियो हजुरहरूको लागि ज्यादा नै लाभदायक रहनेछ भन्ने मैले आशा पनि गरेको छु र आदरणीय दर्शकवृन्द नछुटाई हेरिदिनु पनि होला। र त्यसै गरेर यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, सेयर र कमेन्ट पनि गर्दै जानुहोला। अब हामी विषयवस्तुतिर जाउँ। जस्तो विभिन्न दिशाहरू, घरको विभिन्न दिशाहरू छुट्टिन्छन्, प्रत्येक दिशाको आफ्नै विशेषता रहेको हुन्छ, मैले भनिसकेँ। अब त्यसमा कुन दिशामा समस्या रहँदा हाम्रो जीवनमा, हाम्रो दैनिक जीवनमा, आर्थिक जीवनमा, सामाजिक जीवनमा, स्वास्थ्य सम्बन्धी कस्तो प्रभाव पर्छ भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। अब सुरुमा हामी उत्तरको दिशाबाट सुरु गर्दैछौँ। जस्तो उत्तरको दिशामा यदि हाम्रो घरको समस्या छ भनेदेखि यो दिशा भनेको कुबेर, धनको मालिक कुबेरको दिशा भएकोले यदि यो दिशामा हाम्रो घरको यो दिशामा हाम्रो समस्या छ भने हाम्रो दैनिक आउने जाने क्यास फ्लोको कुराहरूमा, नगदी कारोबारको कुराहरूमा समस्या हुन जान्छ। त्यस्तै गरेर हाम्रो व्यापार व्यवसाय पनि जुन तरिकाले ग्रो गर्नुपर्ने हो अथवा कस्टमर ग्राहकहरू आउने जाने कुराहरूमा समस्या आइरहेको छ भनेदेखि हाम्रो उत्तर घरको उत्तरपट्टि अथवा व्यापार गरेको ठाउँको उत्तरपट्टिको दिशामा केही समस्या रहेको हुन सक्छ। यो दिशामा यदि समस्या छ भने हामीले बारम्बार बिरामी भइरहनु पर्ने अवस्था हुन सक्छ र दबाई खाँदा पनि निको नहुने अवस्था पनि हुन्छ। र जस्तो अब हामी डाक्टरकैमा गयौँ भने पनि डाक्टरले पनि के रोग हो भन्ने पत्ता लाग्ने अवस्था हुन सक्छ अथवा दबाई मात्रै खाइरहनु पर्ने र औषधिले सही काम गर्न नसक्ने अवस्था हुन सक्छ। जस्तो मनको कुरा आफ्नो अभिव्यक्त गर्ने कुरामा समस्या हुन सक्छ। एकअर्का फ्यामिलीकै कुराहरूमा, परिवारको बीचको कुराहरूमा, जस्तो एकले अर्कालाई आफ्नो मनको कुरा, भावनाका कुराहरू एक अर्काप्रति अभिव्यक्त गर्ने कुरा हुन्छ, त्यसमा पनि समस्या देखिन सक्छ। हामी अर्को दिशामा जाउँ, एनई अथवा उत्तर पूर्व अथवा यसलाई हामी ईशान कोण पनि भन्दछौँ। यो कोण देवी देवताकै कोण भनेर मानिन्छ। यदि यसमा समस्या छ भनेदेखि यो दिशा भनेको प्राण दिने ऊर्जा आउने दिशा हो। यदि यो दिशामा हामीले नकारात्मक क्रियाकलापहरू गरेका छौँ अथवा टोयलेटको निर्माण छ, सेफ्टी ट्याङ्कको निर्माण छ भनेदेखि हाम्रो जीवनमा कुनै पनि काम कसरी गर्ने अथवा त्यसको समस्या, कुनै पनि समस्याको समाधान कसरी गर्ने भन्ने कुरामा हामीले निर्णय लिनलाई गाह्रो हुन जान्छ र यसलाई माइन्ड रिलेटेड क्षेत्रको रूपमा लिन सकिन्छ। यसले दिमाग सम्बन्धीको कुराहरूमा असर पर्दछ। हामीले जुन निर्णय लिनुपर्ने हो त्यसमा समस्या आउँछ अथवा बिजनेस व्यवहारको कुरामा, पढाइका कुराहरूमा, जागिरका कुराहरूमा, हरेक क्षेत्रमा हामीलाई चाहिँ निर्णय लिएर अगाडि बढ्नको लागि असमर्थ हुन जान्छौँ। अब कुरा गरौँ ENE पूर्वको उत्तर पूर्व दिशा ENE।
यो दिशा पनि अब घरको माहौललाई खुसी राख्ने दिशाको रूपमा लिन सकिन्छ। घरका परिवारहरू खुसी छन् कि छैनन्, त्यो घरभित्र पस्दाखेरि प्रत्येक सदस्यहरूको मनमा कस्तो विचार आइरहेछ, उनीहरूमा कतिको उत्साहजनक छ, कतिको खुसी छ, यी कुराहरूमा प्रभाव पर्छ। जस्तो परिवारमा एउटा घरभित्र पसिसकेपछि भनेको परिवारमा आपसमा मेलमिलाप नहुनु, एउटाको कुरा अर्काले नसुन्नु अथवा सुने पनि व्यवस्था गर्ने र साना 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 कुराहरूमा पनि वाद विवादको अवस्था सिर्जना हुन जाने। जस्तो बाहिर बस्दाखेरि अब राम्रै स्थिति थियो भनेपछि घरभित्र पसिसकेपछि सानो सानो कुरामा, अनावश्यक कुराहरूमा वाद विवादको अवस्थाहरू सिर्जना हुन जाने, फ्यामिलीमा परिवारको सदस्यहरूमा बीचमा एउटा आपसी सद्भावको भावना जुन हुन्छ त्यसमा कमी आउने, एक परिवारले अर्को परिवारको डाहा गर्ने, ईर्ष्या गर्ने, कुरा काट्ने जस्तो यस्तो समस्याहरू त्यहाँ सिर्जना हुन सक्छ। त्यसैले पारिवारिक अवस्था जुन हाम्रो फ्यामिलीको कुराहरू छ, परिवारका सदस्यहरू छौँ, ती सबैमा एउटा सन्तुलनता कायम गर्ने काम यो दिशाले हामीलाई, यो दिशाको ऊर्जाबाट हामीलाई प्राप्त भइरहेको हुन्छ। अब कुरा गरौँ पूर्व दिशाको। पूर्व दिशा भनेको एउटा सोलर पावरको दिशा हो। यहाँबाट हामीले सूर्यबाट आउने जुन शक्ति हुन्छ त्यो लिने दिशा हो। यसमा यदि डिस्टर्बेन्स छ भनेदेखि, यो एरियामा यदि डिस्टर्बेन्स छ, अग्लो ठाउँ छ, वाल चाहिँ नै बाक्लो छ, त्यस्तै गरेर अरू नकारात्मक क्रियाकलापहरू हामीले गरेको छ भने हाम्रो परिवारमा जस्तो वृद्धिका कुराहरूमा, अगाडि बढ्ने कुराहरूमा, जुन चाहिँ जस्तो सरकारी जागिरकै कुराहरूमा, बढुवाका कुराहरूमा भयो, हाम्रै प्राइभेट जागिरकै कुराहरूमा पनि भए, अब यी कुराहरूमा जुन तरिकाले वृद्धि हुनुपर्ने हो, जुन तरिकाले अगाडि हामी बढ्नुपर्ने हो स्टेप बाई स्टेप, त्यसमा हाम्रो समस्या पर्न सक्छ। त्यसै गरेर जस्तो राजनीति गर्ने व्यक्तिहरूको लागि पनि यदि यो दिशामा समस्या छ भने त्यसले अगाडि बढ्ने कुराहरूमा रोकावट पैदा गर्न सक्छ। त्यसै गरी उद्यमी व्यवसायको लागि पनि यो एकदमै महत्त्वपूर्ण दिशा हो। त्यसैले यो दिशालाई सधैँ सफा सुग्घर र क्लिन रूपमा राख्नुपर्ने हुन जान्छ। अब कुरा गरौँ ESC अथवा आग्नेय कोण। ESC पूर्वपट्टिको आग्नेय कोण भनेर हामी चिन्दछौँ। यसमा यदि समस्या छ भनेदेखि निर्णय लिने कुराहरूमा समस्या हुन सक्छ। जस्तो हाम्रो व्यापारका कुराहरूमा भए, हाम्रो विभिन्न सामाजिक कुराहरूमा भए, एउटा ठोस निर्णय लिएर हामीले अगाडि बढ्नुपर्ने हुन जान्छ। तर हामीले समयमा यदि उचित निर्णय लिन सकेन भनेदेखि हामीले भोलि पस्ताउनु पर्ने अवस्थाको सिर्जना हुन जान्छ। यदि यस्तो अवस्था पनि छ भनेदेखि हाम्रो घरको यो ESE पूर्वको दक्षिणी पूर्व दिशामा केही समस्या हुन सक्छ। त्यो समस्यालाई हामीले निराकरण गरेर गऱ्यौँ भनेदेखि हाम्रो यस्तो कमी कमजोरीलाई हामीले हटाउन सक्दछौँ। अब कुरा गरौँ अर्को दिशा SE south east अथवा दक्षिणी पूर्व अग्नि तत्त्वको प्रजनन गर्छ। जस्तो अब यदि यो एरिया पनि हाम्रो जीवनको लागि धेरै नै महत्त्वपूर्ण दिशा मानिन्छ। त्यसैले यो दिशामा यदि समस्या छ भनेदेखि हाम्रो स्वास्थ्यको क्षेत्रमा पाचन सम्बन्धी कुराहरूमा, डाइजेसन सम्बन्धी कुराहरूमा समस्या आउन सक्छ। त्यसै गरेर बारम्बार दबाई खानुपर्ने अवस्था, निको भएर पनि पुनः फेरि हस्पिटल धाउनुपर्ने अवस्था, यस्तो अवस्था सिर्जना हुन सक्छ। र त्यसै गरेर यसले धनको क्षेत्रलाई पनि ओगटेको हुन्छ। पैसाको कुराहरूमा, जस्तो हाम्रो लेनदेनका कुराहरूमा, बिजनेस व्यापारका कुराहरूमा जुन आउनुपर्ने रकम हो त्यो आइरहेको छैन, त्यसमा समस्या छ, आउनुपर्ने पैसा अड्किरहेको छ भनेदेखि यो साउथ इस्टको दिशामा केही समस्या अथवा गडबडी हुन सक्छ। त्यति मात्र नभएर यसले चाहिँ एउटा दाम्पत्य जीवनलाई पनि ओगटिरहेको हुन्छ। हाम्रो दाम्पत्य जीवनमा जुन तरिकाले एउटा प्रेमको, सद्भावको, एक अर्काको भावना बुझ्नुपर्ने जुन एउटा हुनुपर्ने हो त्यसमा कमी आउन सक्छ। त्यसैले यदि यस्तो छ भने आदरणीय दर्शकवृन्द, कृपया साउथ इस्ट दक्षिण पूर्वको दिशालाई सफा राख्नु पर्दछ। त्यसमा हामीले अरू पनि विभिन्न रेमेडिजहरू गर्न सक्दछौँ। त्यसको लागि तपाईहरुले यसमा दिएको व्हाट्सएप नम्बरमा पनि कल गर्न सक्नुहुनेछ, या त आफै पनि चेक गरेर त्यसको केही व्यवस्थापन गर्न सकिन्छ। र त्यसै गरेर यसलाई एउटा इच्छा शक्तिको दिशा पनि भनेर हामी चिन्दछौँ, किनभने हामीले गरेको इच्छाको कुराहरू, मनोकामनाका कुराहरू पुरा हुने कतिको चान्स छ, कतिको पुरा भइरहेछ। यदि त्यसमा समस्या छ भने यो दिशामा हाम्रो समस्या हुन जान्छ, हुन सक्छ।
अब त्यसै गरेर हामी अर्को दिशाको चर्चा गरौँ, एसएससी दक्षिणको दक्षिण पूर्वको भाग। अब यो पनि एउटा हाम्रो शरीरमा आउनुपर्ने जुन एनर्जी हो, हाम्रो कामको बारेमा हामीलाई एनर्जी आउने, हाम्रो शरीरमा आउनुपर्ने जुन स्फूर्ति हो, जुन इच्छा शक्ति हो, त्यसमा कमी भइरहेछ। जस्तो घरमा हामी यदि पस्यौँ भने हामीलाई थकान महसुसको अवस्था आउँछ, हामीलाई यदि थकान भए जस्तो अवस्था सिर्जना हुन सक्छ, अल्छी लाग्ने कुराहरू हुन सक्छ अथवा आलटाल गर्ने कुराहरू हुन सक्छ कामको कुराहरूमा। यदि यस्तो समस्या छ भनेदेखि हामीले एसएससी दक्षिणको दक्षिणी पूर्वको भागलाई हेर्नुपर्ने हुन्छ र त्यसमा केही समस्या छ भने यस्तो समस्याहरू घरमा देखिन सक्दछ। अब कुरा गरौँ दक्षिण भागको। हाम्रो घरको जुन दक्षिण साउथ एरिया छ, यदि यसमा गडबड छ भने हाम्रो यसलाई पनि हामीले एउटा एनर्जीको ठाउँ भनेर बुझ्दछौँ। यसबाट हामीले जुन हाम्रो जीवनको लागि गर्नुपर्ने महत्त्वपूर्ण कामहरूको लागि एनर्जी प्राप्त गर्नुपर्ने त्यो एनर्जी हामीले लिने ठाउँ साउथ एरियालाई मान्न सक्छौँ। यो एउटा पर्मानेन्ट एनर्जी जस्तो पर्मानेन्ट स्थायित्व शक्ति लिने ठाउँलाई पनि ठाउँको रूपमा पनि हामी चिन्न सक्दछौँ। जस्तो अब हामीले गरेको काममा कतिको सफलता हामीले हासिल गर्न सकेका छौँ, हामीले जुन काम गर्छौँ त्यसमा हामीले सफलता हासिल गर्न सकेका छौँ कि छैनौँ, त्यसमा ढिलाइ सुस्ती कतिको छ, यी कुराहरू भनेको यो क्षेत्रबाट हामीले निर्धारण गर्न सक्दछौँ। त्यसै गरेर अब हामीले कुनै कामको सोच बनाउँछौँ, योजना बनाउँछौँ, तर हामीले त्यो कार्यलाई पुरा गर्न सक्दैनौँ, त्यसमा केही समस्या आउँछ, बाधा आउँछ, अडचन आउँछ, अथवा त्यो काम गर्ने बेलामा हामीलाई अल्छी पैदा हुन्छ अथवा आलटालको अवस्था पुरा गर्छौँ भने हाम्रो घरको दक्षिण दिशाको साइडलाई चाहिँ दिशालाई हामीले हेर्नुपर्ने हुन्छ। अब अर्को दिशाको हामी कुरा गरौँ, दक्षिणको नैऋत्य क्षेत्र SSW, south south west, दक्षिणको नैऋत्य। यो दिशालाई हामी पितृदेव अथवा नैऋत्य देवीको दिशाको रूपमा हामी चिन्दछौँ। यो दिशा भनेको हाम्रो एउटा नराम्रो कुराहरू फाल्ने दिशा हो। हाम्रो मनमा जस्तो जुन कुरो काम नलाग्ने कुराहरू यदि बारम्बार मनमा आइरहन्छ, ती कुराहरूले हामीलाई सताइरहन्छ। त्यसै गरेर जुन कुरामा खर्च गर्नुपर्ने आवश्यकतै थिएन, तर हाम्रो बारम्बार त्यही कुरामा खर्च भइरहेछ, अनावश्यक रूपमा हामीले खर्च बिहोर्नु पर्ने अवस्था सिर्जना भइरहेछ, खर्च गर्नै पर्ने अवस्था सिर्जना भइरहेछ, तर आवश्यक थिएन। र जुन कुरा हामीले चाहिने कुरा हो त्यसमा हाम्रो ध्यान जाँदैन, तर नचाहिने कुराहरूमा हाम्रो बढी मात्रामा ध्यान गइरहेछ, हामी त्यसमा एनर्जी लिएर हामीले कुरा गरिरहेछौँ भनेदेखि हाम्रो एसएसडब्ल्यू दक्षिणको दक्षिण नैऋत्यकोमा केही समस्याहरू देखिन सक्छ। किनभने यो गरुङ्गो राख्ने ठाउँ हो, फ्याल्नुपर्ने वस्तुहरू त्यहाँ राख्नुपर्ने हुन्छ। हामीले यदि त्यसमा पनि केही एनर्जीको तालमेल मिलेन भनेदेखि हामीले यस्तो समस्याहरू बेहोर्नु पर्ने हुन सक्छ। अब कुरा गरौँ हामीले एसडब्ल्यू जुन नैऋत्य कोण भनेर हामी भन्दछौँ, यो हाम्रो एउटा बचतको दिशा भनेर भन्छौँ। हामीले काम गर्छौँ, काम गरेको आधारमा हामीले कति बचत गर्न सकेका छौँ त, त्यसको लाभ हामीले कतिको पाएका छौँ, हामीले कामको प्रतिफल पाउनुपर्ने जुन कुरा हुन्छ त्यसको प्रतिफल हामीले कतिको रूपमा पाइरहेछौँ। र त्यसै गरी कुनै पनि कामको कुरामा, व्यापारको कुरामा, व्यवसायको कुरामा, जागिरको कुरामा, अन्य परिवारका सदस्यहरूको जीवन सम्बन्धीको कुरामा पनि निर्णय लिएर अघि बढ्नुपर्ने कुरामा सही निर्णय लिएर हामी अगाडि बढ्न सकेका छौँ कि छैनौँ। हाम्रा प्रत्येक परिवारसँगको सम्बन्धको कुराहरू पनि यस क्षेत्रबाट हामी हेर्ने गर्दछौँ। हाम्रो आत्मनिर्भरता कतिको छ, हामी आफूले आफूलाई कतिको विश्वास गरिरहेका छौँ। हाम्रो पैतृक सम्पत्तिका कुराहरू छन्, यसमा पनि समस्या छ कि पैतृक सम्पत्तिका कुराहरूमा हामीले लेनदेनका कुराहरूमा समस्या हुन सक्छ। त्यसै गरेर काममा हाम्रो निरन्तरता कतिको छ, यी सब कुराहरूमा यदि हाम्रो तालमेल मिलिरहेको छैन भनेदेखि हाम्रो यो नैऋत्य कोणमा केही समस्या अथवा नकारात्मक क्रियाकलापहरू भएको हुन सक्छ। अब कुरा गरौँ पश्चिमको नैऋत्य कोण WSW, पश्चिमको दक्षिण पश्चिमको दिशा। यो दिशा पनि हाम्रो अब जस्तो हामीले काम गर्छौँ, काम गरेको आधारमा हामीले बचत गरेका छौँ कि छैनौँ, यो कुरा पनि यसमा भर पर्छ। त्यसै गरेर जुन कुरो हामीले बिर्सिनु हुँदैन थियो, जुन कुरो हाम्रो स्मरण शक्तिका कुराहरू छन्, स्मरण शक्तिमा राख्नुपर्ने पढेका कुराहरू बिर्सिहाल्ने, गरेको कुराहरू बिर्सिहाल्ने यस्तो अवस्था पनि यसमा नकारात्मक अवस्था भएको सिर्जना भएको अवस्थामा यस्तो अवस्था हामीले बिहोर्नुपर्ने हुन सक्छ। त्यसै गरेर फ्यामिलीका कुराहरूमा, परिवारका सदस्यहरूको कुरामा आपसी जुन तालमेल मिल्नुपर्ने हो, एक अर्काले जुन विश्वास गर्नुपर्ने हो एक अर्काप्रति, त्यो भावनामा कमी हुन सक्दछ। र त्यसै गरी कुनै पनि कुराको निर्णय र निष्कर्षमा पुग्नलाई गाह्रो भएको छ भनेदेखि हाम्रो यो दिशामा समस्या भएको हुन सक्दछ। अब कुरा गरौँ पश्चिम दिशा। पश्चिम दिशा हाम्रो एउटा, यसलाई पनि शक्तिकै दिशाको रूपमा मान्न सकिन्छ। यस दिशाबाट हामीले काम गर्ने जोस जाँगर हाम्रो, हामीले जुन इच्छा मनमा लिन्छौँ त्यस पछाडि हामीले त्यो काममा हामीले लागेर त्यसको प्रतिफल लिनुपर्ने कुराहरू हुन्छ। तर त्यो इच्छा गरेको कुराहरू हामीले गर्न सक्दैनौँ, त्यसमा समस्या आउन जान्छ, त्यसको प्रतिफलमा समस्या आउन सक्छ। र काम गर्ने कुराहरूमा हामीलाई जुन जोस जाँगर भित्रबाट आउनुपर्ने शक्ति, एनर्जीका कुराहरू, त्यो हामीमा समस्या हुन सक्दछ। जुन निर्धारण गरेको लक्ष्यहरू हुन्छ त्यो लक्ष्यमा हामीलाई पुग्नलाई बाधा अडचनहरू बिहोर्नु परिरहेको छ। घर परिवारकै कुरामा पनि एक अर्कामा जुन माया, प्रेम, स्नेहको भावना हुनुपर्ने त्यसमा कमी देखिन सक्छ भने हाम्रो पश्चिम दिशाको सम्बन्धमा। त्यसै गरेर नोकर चाकरको सँगको सम्बन्ध पनि यसबाट नै हामीले हेर्न सक्दछौँ। यदि यस्तो कुराहरूमा हाम्रो समस्या छ भनेदेखि हाम्रो पश्चिमको दिशालाई हामीले हेर्नुपर्ने हुन्छ। अब अर्को दिशा भनेको WNW, पश्चिमको वायव्य कोण अथवा पश्चिमको उत्तर पश्चिम दिशा। अब यो दिशा चाहिँ हाम्रो एउटा डिटक्स अथवा फाल्ने दिशा नै मानिन्छ। जुन कुरा हामीले नेगेटिभ कुराहरू, हाम्रो मनमा आउने कुराहरू बारम्बार हामीलाई जुन कुरो नआउनु पर्ने हो बारम्बार हामीलाई सताइरहन्छ। दशौं वर्ष अगाडिका कुराहरू, 15 वर्ष अगाडिका कुराहरू, हामीले गरेका कुराहरू, कसैले भनेका कुराहरू हामीलाई याद आएर मनमा आउँछ र त्यो कुराले हाम्रो तनाव दिइरहेको हुन्छ, स्ट्रेसमा लगिरहेको हुन्छ। घरमा कुनै पनि परिवारको सदस्यहरू कुलतमा लागिरहेको हुन सक्छ। अब कुलतभन्दा ड्रग्स मात्र नभएर जुनसुकै कुरामा पनि हुन सक्छ। जस्तो बानीका कुराहरू, ह्याबिटका कुराहरूमा हुन्छ, खाने कुराहरूमा हुन्छ, चिया कफीका कुराहरू हुन्छन्, भात खाने कुरामा पनि हुन्छ। जस्तो आज मैले रोटी खान्न, म खाना खान्न, म यो सब्जी खान्न, म यो तरकारी खान्न, जुन खालको हुन्छ एउटा, त्यो पनि एउटा लतको कुरामा हामीले लिन्छौँ। त्यो क्षेत्रको समस्या हुन सक्दछ। परिवारका सदस्यहरूमा जुन आपसी सरसल्लाह हुनुपर्ने, सद्भाव हुनुपर्ने, त्यसमा हाम्रो कमी देखिन सक्दछ। त्यसै गरी यदि बढी नै समस्या भए हाम्रो शरीरमा थाइराइडको अवस्था पनि देखिन सक्दछ। भनेदेखि यस्तो अवस्था छ भने हामीले घरको पश्चिमी दिशाकोमा केही नकारात्मक क्रियाकलापहरू भएको छ भने त्यसलाई हटाउनु पर्ने उपयुक्त हुन सक्छ। अर्को दिशा कुरा गरौँ NW, वायव्य कोण, उत्तर पश्चिमको दिशा कोण हुन्छ जुन, त्यो कोणमा यदि समस्या छ भनेदेखि हामीले यो पनि एउटा गरेको कामको एन्डिङको अवस्था, समाप्तिको अवस्था, जस्तो हामीले काम गर्छौँ त्यसको समाप्ति कस्तो हुन्छ त, त्यसमा हामी कतिको सेटिस्फाई हुन्छौँ काम गरिसकेपछि। काम गरिसकेपछि जुन उत्साह, जुन उमङ्गले हामीले काम गरेका हुन्छौँ त्यो उमङ्ग उत्साह हामीले अन्तिममा प्राप्त गर्यौँ कि गरेनौँ, त्यो कामको प्रतिफल आउने कुरामा परिवर्तन भयो कि भएन, यी सब कुराहरू हामीले यो क्षेत्रबाट हेर्ने गरिन्छ। जस्तो अब काम त गऱ्यौँ तर हामीले फल पाउनलाई समस्या हुन्छ। जस्तो काहीँ रोजीरोटी नै गऱ्यौँ, काहीँ कामै गऱ्यौँ, काहीँ हामीले एउटा कुनै व्यवसाय गऱ्यौँ, स्किलका कुराहरू गरेर आयौँ भनेदेखि त्यहाँबाट जुन लिनुपर्ने हो त्यो प्रतिफल, त्यसमा हाम्रो समस्या हुन्छ। जस्तो आज पैसा नदिएर म 15 दिन पछाडि दिन्छु है भन्ने कुरा हुनसक्छ, अथवा एक महिना पछाडि मात्रै छ अहिले यति लगिराख्नु भन्ने कुराहरू यसमा सिर्जना भएको हुनसक्छ। जस्तो धान बाली नै लाए पनि त्यो प्रतिफल लिने कुराहरूमा जुन उब्जनी हामीले प्राप्त गर्नुपर्ने, जुन उत्पादन हामीले त्यसबाट लिनुपर्ने हो, त्यसमा समस्या हुनसक्छ। अथवा केही दिँदाखेरि भनेको केही पाउने कुरामा कमी आउँछ। यदि यस्तो अवस्था छ भने हाम्रो घरको NW कुरा, NW अथवा वायव्य कोणमा केही समस्या अथवा नकारात्मक एक्टिभिटीहरू रहेको हुन सक्दछ। अब अन्तिम दिशा NNW, उत्तरको वायव्य कोण, उत्तर पश्चिमी दिशा। जस्तो हामीले कुनै कुरा छोड्न चाहेछौँ, त्यो कुरा हामी अगाडि पर्नै चाहँदैनौँ, तर बारम्बार हामीलाई त्यही कुरा आइरहन्छ। कुनै व्यक्ति नै भनौँ, कुनै व्यवसाय नै भनौँ, कुनै कामको कुराहरू भनौँ, अथवा हामी त्यो मान्छेसँग भेट गर्न चाहँदैनौँ, तर त्यही मान्छे हामीलाई भेटिनुपर्छ। हामीले जुन कुरा लिन चाहँदैनौँ त्यही कुरा हामीलाई आइरहन्छ। हामीले चाहेको कुरो हुँदैन, तर हामीले जुन कुरो चाहन्छौँ त्यो कुरो हाम्रो जीवनमा आउँदैन, तर जुन कुरो हामीले चाहँदैनौँ त्यही कुरा बारम्बार हाम्रो जीवनमा आइलाग्छ। हामीले त्यसै कुरालाई फेस गर्नु परिरहेको छ। NNW उत्तरको उत्तर पश्चिमी दिशामा केही समस्या रहेको हुन सक्छ। यसरी हामीले 16 दिशाको बास्तु सम्बन्धी छलफल गर्यौँ। अब यो तपाईहरुलाई कतिको लाभदायक रह्यो रहेन अथवा यसमा केही समस्या छ, तपाईहरुलाई कुनै आफ्नो बारेमा समस्या छ, सोध्नु परेको छ भने पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। यदि तपाईहरुले आफ्नो घरको वास्तु हेराउन चाहनुहुन्छ अथवा रेमेडिज गर्न चाहनुहुन्छ, तपाईहरुको घरमा यी समस्याहरू छन् भनेदेखि यो दिएको व्हाट्सएप नम्बरमा कल समेत गर्न सक्नुहुनेछ अथवा कमेन्टमा पनि सानातिना कुराहरू, यस्ता कुराहरूमा केही सरसल्लाह लिनुपर्ने भए तपाईहरुले पाउन सक्नुहुनेछ। नहिचकिचाइकन कमेन्ट गर्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब, लाइक र सेयर गर्नलाई नभुल्नुहोला। र यति भन्दै आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। हजुरहरूको दिन शुभ र मङ्गल बितोस्। हस्त प्रणाम।